अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्न र हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डता अक्षुण्ण राख्नको लागि विश्व स्तरको नेता चीनलाई मान्नुपर्छ। यही गणतन्त्र नेपालले के गर्यो भनेदेखि चाहिँ नि छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुत गर्न हुँदैन अब।
एकदम।
त छुवाछुत मुक्त राष्ट्र भनिसकेपछि त त्यो चार वर्णमा त छुवाछुत गर्नु पर्यो नि त त्यसको आचरणमा। कहाँ छ छुवाछुत नगरेर त हिन्दू हुन्छ त? त्यसो हुनाले 13%
ए, छुवाछुत हिन्दूमा गर्नै पर्यो, दलित हुनै पर्यो, वैश्य शूद्र हुनै पर्यो,
गर्नै पर्यो नि त। भने त्यो हुनै पर्यो, ब्राह्मण क्षेत्री वैश्य शूद्र चारवटा हुनै पर्यो।
जनै पनि लाउनै पर्यो होला।
नभए चाहिँ नेपालमा वास्तविक हिन्दूको सङ्ख्या 1 देखि 2% नभए चाहिँ नेपालमा वास्तविक हिन्दूको सङ्ख्या 1 देखि 2%।
हो। हो। आदरणीय दर्शकवृन्द, पछिल्लो समय राजतन्त्रको माग हुन थालेको छ। रविन्द्र मिश्र लगायत महेश बस्नेतहरूले राजतन्त्रको माग गर्न थालिसकेपछि यतिखेर सामाजिक सञ्जालहरूमा विरोध पनि भइराखेको छ। यसै विषयमा हामी केही बहस गर्नको लागि पूर्व मन्त्री गोपाल किराती स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राजतन्त्र हटाउनको लागि तपाईँहरूले ठुलो सङ्घर्ष त गर्नुभयो, तर फेरि जनताहरूले, केही नेताहरूले राजतन्त्र फेरि माग्न थालेको छ। के हो सर यो राजतन्त्र बिउजिने केही उपायहरू छ? बिउजिन्छ?
अब राजतन्त्रात्मक व्यवस्थामा हो भने यसरी माग्न पाइँदैन थियो।
हो,
पञ्चायती कालमा, निर्दलीय राजतन्त्र कालमा बहुदलको माग गर्दा, प्रजातन्त्रको माग गर्दा, भूमि सुधारको माग गर्दा हजारौँ योद्धाहरू त फाँसी दिने काम भयो नि त।
हजुर, हो, हो,
हामीले राष्ट्रियता, जनवाद र जनजीविका अथवा श्रमिक वर्ग, जाति, क्षेत्र, महिला र देशभक्तहरूको राज्य सत्ता निर्माण गरौँ भनेर माओवादी आन्दोलन गर्दा पनि 12-13 हजार हाम्रो साथीहरू मारिए।
हो,
त अहिले बहुदलीय गणतन्त्र जो छ, लोकतन्त्र पनि भनिन्छ, त्यसो हुनाले माग्न पाउने कुरा भइहाल्यो। त्यो माग कसैले गर्छ भने त्यसमा आश्चर्य मान्ने कुरो भएन।
हो,
उहाँहरूले यो व्यवस्थाले, गणतन्त्रले उहाँलाई माग गर्ने छुट दिएको छ।
हो,
अब ऐतिहासिक कारणले विचार गर्नुपर्छ कि मानिस पहिला जङ्गलमा बसोबास गर्थे, फिरन्ते जीवन थियो तिनीहरूको।
हजुर,
त्यो जङ्गलबाट विकासको क्रममा, चेतना विकासको क्रममा अब कृषि युगमा आए, खेतीपाती, अब पशुपालनमा आए।
हो,
आइसकेपछि मानिसको चाहिँ नि स्थायी बसोबास सुरु भयो, त्यसलाई आदिम साम्यवाद भनियो।
हजुर, हो,
त्यसपछि दास युग सुरु भयो, दास मालिक चाहिँ युग।
हजुर,
त्यसपछि दास मालिक युग अन्त्य गर्दै फेरि सामन्तवादी व्यवस्था, र सामन्तवादी व्यवस्थाको नेतृत्व राजतन्त्र भनेको।
हो,
त्यसपछि पुँजीवादी व्यवस्था, जसलाई लोकतान्त्रिक, गणतान्त्रिक विभिन्न चाहिँ भनिन्छ।
हो,
र यो पुँजीवादले मात्रै पुग्दैन, समाज अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी कम्युनिस्टहरू चाहिँ वैज्ञानिक समाजवाद भन्छौँ। त वैज्ञानिक समाजवादबाट राज्य विलोपीकरण भएको साम्यवादी विश्व व्यवस्थामा पुग्नुपर्छ भन्छौँ।
हो, हो,
त्यसो हुनाले यो ऐतिहासिक प्रक्रियाको दृष्टिले गणतन्त्र अपरिहार्य आवश्यक थियो नेपालमा।
हो,
चीनमा जो विकास भनिन्छ राजा भएर विकास भएको होइन।
हो, हो,
भारतमा पनि अब नेपालको तुलनामा चाहिँ अब विकास प्रगति भनिन्छ, यद्यपि त्यहाँ भारतको चाहिँ नि अब स्थिति के हो भने 1% मानिसको हातमा भारतको चाहिँ 73% सम्पत्ति छ।
हो, हो,
ठुलो अन्याय, असमानता, विषमता छ, तर त्यो राजतन्त्र भएर त होइन।
हो, हो,
अब कुन कुन देशमा राजा छ, त्यो राजा भएको हुनाले नेपालमा त्यस्तो बनाऊ भन्दाखेरि यहाँको राजाको ढङ्ग हुनु पऱ्यो नि त।
हो,
यहाँको राजाको ढङ्ग त त्यस्तो भएन कि नेपालमा राजतन्त्रको सुरुवात कसरी भयो?
हो, हो,
संसारमै त्यसै गरी हुने हो किन सामन्तवादी चाहिँ कदम अन्तर्गत राजतन्त्र चाहिँ को तपाईँ स्थापना भयो, त्यसले अगाडि बढायो, रक्तपातमा आधारित हो।
हो, हो, हो,
मैले भर्खरै एउटा युट्युबमा एउटा उपन्यास सुने, रमिला नानी भन्ने, यही नारायणी दरबारको कथा।
हो, हो,
पात्र फलाना भनेर त त्यो युवराजलाई तोकेका छैन, तर मोटामोटी त्यो वीरेन्द्र या महेन्द्र हुनुपर्छ भन्ने तपाईँको चाहिँ बुझिन्छ।
हो,
यस्तो हालत खराब त्यहाँ वेश्यालय खडा गरेको छ दरबारमा।
हो,
त हुँदै जाँदा तपाईँको चाहिँ
हो,
यो विश्वमा एउटा जागरण र समाजको विकासक्रम, नेपाली समाजको इतिहासको आवश्यकताले हामीले गणतन्त्रको माग गऱ्यौँ।
हो।
यो गणतन्त्र भएको छ।
तर सर, गणतन्त्रले होइन, गणतन्त्रले पनि नेताहरू त कस्तो जन्मायो भने भ्रष्टाचारी, व्यभिचारी, जनताको मर्म नबुझ्ने, कति नेताहरू त बलात्कार केसमा जेलसम्म परे, मन्त्रीहरू समेत होइन।
तर ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, छन्।
यस्तो नेताहरू भन्दा त एउटै राजा जति भ्रष्टाचारी भए पनि व्यभिचारी भए पनि एउटै राजा ठिक है भन्नु थाले जनताहरूले, नारा जुलुस गर्नु थाले सडकमा।
त्यस्तो नेताहरू जन्माउने त यही नेपाली समाज हो।
हो।
खड्गप्रसाद ओली चीन भारतबाट आएको वा ल्याइएको त होइन, देउवा पनि प्रचण्ड यहीँका हुन् सबै।
हो।
त त्यसो हुँदाखेरि समाजले जन्माएको, ओली जस्तोलाई किन जन्माएको नेपाली समाजले?
हो।
अब म त जनतालाई प्रश्न गर्ने पक्षमा छु। त देउवा जस्तो अब को को जस्तो छैन त
होइन, जनतालाई रणभुल्लमा पारेर जनतालाई चाहिँ
होइन, त्यो त जनता चाहिँ नि, म मार्क्सवादी हुँ,
जनतालाई पट्टी बाँधेर चाहिँ नि होइन एउटा कुकृति गरिरहेका छन् त नेताहरूले।
कसले पट्टी बाँधिएको छ? त पट्टी किन बाँधिएर बस्ने?
हो।
तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा हामी आयौँ, पट्टी बाँधेर बस्ने त्यो त जनताको समस्या हो नि।
हो। हो।
म मार्क्सवादी हुँ, त्यसकारण मार्क्सवादीको मान्यता के हुन्छ भने इतिहासको निर्माता जनसमुदाय हो। इतिहासको निर्धारण चाहिँ जनताले गर्दछ, राजा महाराजा मठाधीशले होइन। त्यो म मान्यता राख्दछु।
हो। हो।
अब एकातिर त्यस्तो जनता नेपालमा छ भने अर्कोतिर गणेशमान सिंहले भनेको भेडा बाख्रा जनता पनि छन्।
हो।
त भेडा बाख्रा हुन्छन् त के गर्ने हामीले? त्यसो भन्दा ओलीलाई किन भोट दिनु पर्यो? त्यो को को चाहिँ बेठिक मान्छेहरू हुन् तिनीहरूलाई भोट किन दिनु पर्यो?
हो।
त्यसकारण समाजले उत्पादन गरेका नेता हुन्,
हो।
भोट दिएर त्यहाँ पुर्याएका नेता हुन्। अब भोट दिने बेलामा चाहिँ बडा चनाखो हुनु पर्यो।
हो।
देश, जनता, प्रगति, उन्नति, शान्ति लाई चाहिँ ध्यान दिएर चाहिँ अब मतदान गर्नु पर्यो भने नै ठिक हुन्छ।
हो। होइन, जनताहरू त्यहाँसम्म त पुगिसकेका छैन नि त अहिले, होइन?
पुग्नु पर्यो नि त। न जबसम्म पुग्दैन तबसम्म
भर्खर राजतन्त्र ढलिरहेको छ, आज 17-18 वर्ष हुँदैछ, जनताहरू अशिक्षित थिए हिजोसम्म।
जबसम्म पुग्दैन जनता तबसम्म यो बेहोर्नुपर्छ। यो त नियति हो, इतिहासको जुवा हो, फाल्न सक्नुपर्छ जनताले। त्यसको निम्ति हामी क्रान्तिकारी के भनेदेखि चाहिँ विचार प्रवाह गरिराखेका छौँ।
हो।
अब एउटै राजा जनताले त्यो भन्ने हो, एउटा राजा भन्ने कुरा सही होइन।
हो।
राजा हुँदा एउटा राजा भन्ने कुरा सही होइन। सबैभन्दा ठुलो राजा चाहिँ त्यही हो, नारायणटीमा बस्दथ्यो।
हो। हो।
अब कस्तो अपराधी राजा थिए भने गङ्गालाल लगायत चारजना तपाईँको योद्धाहरूलाई
हो।
फाँसी दिनको निम्ति श्री तीनले प्रस्ताव त्रिभुवनकोमा पेश गर्यो।
हो।
त्रिभुवनले लाल मोहर लगाइदियो अनि फाँसी दिने काम भयो।
हो।
तर त्यो काठमाडौँ त्यो के भनेदेखि टुडी खेल छेउमा मूर्ति बनाउँदा चाहिँ चारवटा शहीदको चाहिँ तल, त्रिभुवनको चाहिँ माथि, त्यस्तो अपराधी राजाहरू थिए।
हजुर। हो। हो। हो।
त ती ठुला राजा भए कि पञ्चायतकालमा हामीलाई थाहा छ अथवा हिजो अस्तिसम्म पनि त्यो राजतन्त्रकालसम्म 4000 गाविसहरू थिए, जो पहिला पञ्चायत, पछि त्यसको नाम फेरेर गाविस, 59वटा नगरपालिकाहरू थिए। त्यो 4000 गाविस र 59वटा नगरपालिका भनेको पञ्चायतकालमा चाहिँ नि 4000 प्रधान पञ्च हुन्थे, ती त्यहाँका राजा थिए।
हो।
प्रधान पञ्चको अत्याचार विरुद्ध अब सङ्घर्ष गर्ने क्रममै म राजनीतिमा आएको।
हजुर।
प्रधान पञ्चले त्यहाँ राजा भएर नसताएको भए म राजनीतिमा आउँथेँ नि, अरू अब पेसा व्यवसाय केही गरेर खाइन्थ्यो होला भने अरू 4000 उपप्रधान पञ्च हुन्थे, त्यो स्थानीय त उपराजा थिए। त्यसमाथि जिल्ला पञ्चायतको के के जाति अनि राष्ट्रिय पञ्चायतको अञ्चल पञ्चायतको त हजारौँ राजा थिए नि त।
हो।
त्यसो हुनाले एउटा राजा भनेको त्यो सही होइन। अब कतिपय चाहिँ तपाईँको नेताहरूको जनता आधारभूत रूपले जनता जिम्मेवार छन् त फेरि नेताले छुट पाउँछ भन्ने त होइन।
हो।
नेताहरू जो छुट लिन खोज्छन्, भ्रष्टाचार गर्छन्, व्यभिचार गर्छन्, देशद्रोहको अपराध गर्छन्, तमाम चाहिँ नि यो के भनेदेखि सर्वसत्तावादी चरित्र चाहिँ के भनेदेखि प्रदर्शन गर्छन्।
हो।
त त्यसको लागि चाहिँ के भनेदेखि चाहिँ त्यसकारण गणतन्त्रमाथि प्रश्न उठ्ने गर्छ।
हो।
त्यसले गर्दा सजिलो बनाइदिनु भयो नि त त्यो प्रतिगामीहरूलाई। त त्यसो गर्दाखेरि नेपालमा राजतन्त्र फर्किनु हुँदैन।
फर्किँदैन। यही गणतन्त्रलाई हामीले सुदृढ गर्नुपर्छ, समृद्ध गर्नुपर्छ। त्यसको निम्ति अब मतदानको बेलामा राष्ट्रिय चेत हुनु पर्यो सबैको मतदाताहरूको, कि रक्सी खाएर, जाँड खाएर, मासु खाएर 200-400 हजार पैसा लिएर भोट दिनुभयो।
हो हो हो।
त्यो
अब राजतन्त्र फ्याँक्नलाई त तपाईँहरूले ठुलै कसरत गर्नुभयो, ठुलै मेहनत गर्नुभयो होइन? जनताहरूलाई सडकमा उतार्नका लागि सानो मेहनतले, सानो कसरतले त जनताहरू सडकमा आएन,
सडकमा उतार्ने त बन्दुक, बम बन्दुक खेल।
आएन। तर जुन माओको सिद्धान्त लिएर हिँडेका नेताहरू तपाईँहरू यतिखेर टुक्रा टुक्रा भएर छिन्न भिन्न भएर बस्नु भएको छ नि। जो सत्तामा हुनुहुन्छ उहाँ पनि कङ्ग्रेसहरूसँग मिलेर, जो पुरानै सत्ताहरूसँग मिलेर बसिराख्नु भएको छ होइन, मन्त्री हुनका लागि होइन। अब जुन मार्क्सका सिद्धान्त लिएर आएका नेताहरू पनि कुर्सीका लागि त लिप्त रहेछ नि त होइन? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? तपाईँहरूको त अब प्रचण्डसँग वारै चल्यो एकचोटि।
अब नेपालको इतिहासमा 10 वर्षको माओवादी जनयुद्ध जो माओवादी आन्दोलन हो नै नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च संश्लेषण हो।
हो।
त्यो उचाइको आन्दोलन नेपालमा भएको थिएन। अब भोलि त्यो जनयुद्धभन्दा ठुलो विद्रोह हुन्छ, हामी त्यसलाई महान जनविद्रोह भन्छौँ, महान जनविद्रोहको कार्यदिशा भनेर चाहिँ भन्छौँ। यो अदालतको फैसला तमाम कारणले हामीले पार्टी को नामाकरण चाहिँ भर्खरै नेकपा माओवादी मोर्चा भनेर चाहिँ अब गरेका छौँ। त्यसले महान जनविद्रोहको सामरिक कार्यदिशा, निर्वाचन उपयोगको कार्यनीति, महान जनविद्रोहको रणनीति, यो त्यो जनयुद्धमा ठुलो हुन जरुरी छ।
हो।
भोलि कत्रो भन्दाखेरि चाहिँ 1917 लेनिनले गर्नुभएको जत्रो चाहिन्छ।
हो हो।
त्यसले मात्र यहाँ श्रमिक वर्ग, जाति, क्षेत्र, महिला र देशभक्तहरूको संयुक्त राज्य सत्ता निर्माण गर्न सक्छ भन्ने हाम्रो चाहिँ अब नीति छ, विचार छ।
भनेपछि अहिले पूर्ण रूपमा जनताले हक अधिकार पाएका छैन।
पाएको छैन। नपाउनु पर्ने धेरै कारणहरू छन्, त्यतातिर नजाउँ।
हो
त्यो नेताहरू बिग्रे, मान्छे त बिग्रिन्छ, हेर्नुहोस्, खराब मान्छे सप्रिन्छ, असल हुन्छ, असल
हो। तर पार्टीको सिद्धान्तलाई टेकेर त हिँड्नु सकेन नि त नेताहरू, टेकेर हिँड्नु त पर्ने हो नि त होइन र?
सकेन। अब त्यो चाहिँ नि अब हिँड्नु भएन, हामी त बल गरिरहेका छौँ त, मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद।
हो।
त्यहाँ हामीले चाहिँ नेपालमा कसरी समाजवाद विकास गरिराखेका छौँ, नयाँ विचार र नयाँ राजनीतिक कार्यक्रमको।
हो।
अब त्यो बेलाको मुख्यतः चारजना बढी नाम चलेको नेता प्रचण्ड, बाबुराम, वैद्य र बादल, उहाँहरू जिम्मेवार हुनुहुन्छ। त्यसको लागि चाहिँ भोलिको लागि चाहिँ हामी जिम्मेवार हुने भयो।
हो। साथ त तपाईँहरूले पनि दिनुभएको थियो नि त उहाँहरूलाई।
दिएको हो, किनभने राम्रो गर्नलाई दियो त उहाँहरूले कोही पार्टी फुटाउने, कोही के छोडेर जाने, कोही कता चाहिँ नि यस्तो गर्नु भएर चाहिँ मुख्य जिम्मेवार उहाँहरू हुनुहुन्छ।
हो। हो।
सहायक जिम्मेवार म केन्द्रीय समितिमा थिएँ, मैले रोकथाम गर्न सकिएन, मेरो तागत पुगेन।
हो।
त्यसो हुँदा आउने दिनको लागि हामी मुख्य जिम्मेवार हुन्छौँ। हिजोसम्मको त उहाँहरू जिम्मेवार, उहाँहरूले भद्रगोल बनाइदिनु।
हो। हो।
भद्रगोल बनाइदिएपछि तपाईँको चाहिँ नि के हो भनेदेखि अब तपाईँ पत्रकार साथीहरू प्रश्न गर्नु, ए तिमीहरू माओवादी त बडा चाहिँ नि टुक्रा टुक्रा भयो नि, माओवादी मन्नु पर्नेलाई त खुसी मनायो भयो नि त, उत्सव मनायो भयो, आहा माओवादी तह लाग्यो।
हो।
यो इएन मार्टिन भन्ने अनमिनको जो चाहिँ यहाँ नेपाल प्रतिनिधि थिए, तिनले माओवादी पार्टीका चाहिँ नि हाम्रो एकजना नेतालाई त्यही चाहिँ त्यो जनमुक्ति सेना व्यवस्थापन हतियारको सिलसिलामा भने रहेछ।
हो।
केही महिना अगाडि उहाँले बताउँदै हुनुहुन्थ्यो भेटघाटमा, के भने रहेछन् त्यो मार्टिनले भने अमेरिकाको तिनवटा स्ट्राटेजी अथवा रणनीति छ नेपालको माओवादीप्रति भनेको के रहेछ त्यो भन्दाखेरि चाहिँ down size the party, humiliating the party र चाहिँ डिकमिसनिङ the party, सानो बनाइदिने, त्यसको साइज घटाइदिने, हतियारविहीन तुल्याइदिने, निशस्त्र तुल्याइदिने, अनि असाध्यै ह्युमिलेटेड मान्ने, बडा हेप्ने, त्यसो भन्थ्यो गोपालजी भनेर भन्नुभयो।
हो। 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 हो।
अनि मैले भने चौथो चाहिँ भनेन छ, अब बाँकी चाहिँ चौथो रहेछ भने के हो भन्दाखेरि म्यासेकर the party.
हो। हो।
हिजो माओवादी जनयुद्ध लडेको अपराधमा जनयुद्ध ल्याएको राष्ट्रपति कुर्सी चाहिँ काङ्ग्रेस एमाले त चाहिने, त राष्ट्रपतिको चाहिँ के भनेदेखि पार्टीको खड्ग प्रसाद ओली चाहिँ अपराध कर्म भनिराख्ने, गगन थापा पनि थप्ने, माओवादीको चाहिँ हिंसा र हत्या भनेर संविधान सभाको सदस्य चाहिने।
हो।
संविधान सभा त माओवादीले रगत बगाएर ल्याएको हो नि त, यो गणतन्त्र माओवादीले रगत बगाएर ल्याएको हो नि त।
हो।
त्यसो गर्दा हामी जब यो शान्ति सम्झौतामा आयौँ, आइसकेपछि भइदियो के भने खुराफातीहरूको षड्यन्त्रमा नेताहरू फसे
हो।
र आफ्नो थैलो बलियो बान्न नेताहरूले सकेनन्।
हो।
हामी केहीले प्रयास गऱ्यौँ, हाम्रो त्यहाँ के भनेदेखि चाहिँ जोर चलेन, फेरि पनि जारी छ, आन्दोलन विचार त जारी छ।
हो। हो।
त्यस कारणले भोलि हामी ठिक गर्छौँ भन्ने लक्ष्यमा छौँ।
राजतन्त्र फर्किहालेमा प्रचण्ड र तपाईँ एक हुन सक्नुहुन्छ?
अब अदालतले नेकपा माओवादी केन्द्र प्रचण्डलाई बुझाउने, ओलीलाई उता एमाले बुझाउने भइसकेपछि हामीलाई जब रित्तो बनायो, बनाइसकेपछि निर्वाचन आयोगको प्रक्रियामा हामी लाग्यौँ।
हो।
तर प्रचण्डसँग हाम्रो मतभेद के हो भन्दाखेरि माओवादी प्रचण्ड चाहियो भन्ने हो। उहाँले छोडेर गइसक्यो, मानेनौँ। माओवादी प्रचण्डलाई नेता मानेको उहाँले छोडेपछि हामीले मानेनौँ।
अब
फेरि अदालतले बनाइदियो यो साथ।
प्रचण्डलाई त अब माओवादीको नेता जस्तो पनि त देखिन छोड्यो नि त।
त्यो त हेर्नेको भएर औपचारिक रूपमा त उहाँ नेकपा माओवादी केन्द्रको अध्यक्ष हो नि त।
हो।
अब त्यसमा हामी छलफल गर्दा आयौँ। हामीले के भने दुईटा कुरा, एउटा चाहिँ सांस्कृतिक रूपान्तरणको प्रतिबद्धतामा सहमत हुने हो भने पहिलो, दोस्रो समाजवादको खाका स्पष्ट बनाएर अगाडि बढ्न सहमत हुने हो भने हामी तपाईँसँगै छौँ भनियो। हुँदै जाँदा चैतदेखि हामीले त्यो छलफल सुरु गऱ्यौँ। अस्ति असारमा आइपुगेर चाहिँ पार्टीको तहमा नगरेर संयुक्त मोर्चाको तहमा गरौँ भन्ने हुन्छ। त्यो के को लागि भने गणतन्त्र रक्षाको लागि। गणतन्त्र जाँदैन, त्यस्तो सजिलो छैन।
हो।
अब तर गणतन्त्र हटाउन सजिलो छैन, तर जस्तो प्रश्न आयो, प्रश्न आएपछि जवाफ त दिनु पर्यो।
हो। हो।
दिनु पर्दाखेरिको हकमा यो देशको सबैभन्दा ठुलो गणतन्त्रवादी नेता हिजो रामराजा प्रसाद सिंह हुनुहुन्थ्यो, उहाँको निधन भइसक्यो।
हो।
म खुसी छु कि जिताउन नसके पनि नेपाल गणतन्त्र नेपालको प्रथम राष्ट्रपति पदमा पार्टीको निर्णयमा चाहिँ नि मैले रामराजा प्रसाद सिंहलाई मतदान गरेँ 65 सालमा, म खुसी छु।
हो। हो।
त्यसपछिको ठुलो गणतन्त्रवादी नेता भनेको प्रचण्डै हो, अनि बाबुराम लगायत चाहिँ हामीहरू पर्दछौँ। त्यसो हुनाले गणतन्त्र रक्षार्थ वा गणतन्त्र सुदृढीकरण गर्न वा गणतन्त्रलाई यो लोकतान्त्रिक पुँजीवादी गणतन्त्रलाई यो श्रमिक वर्गीय समाजवादी गणतन्त्रमा रूपान्तरणको लागि चाहिँ प्रचण्डहरूसँग अहिले हामी सहकार्यको नीतिमा छौँ।
हो।
राजा फर्कनै पर्दैन, किन हामीले दायित्व बुझेका छौँ।
हो।
त्यसकारण चाहिँ नि राजतन्त्र त्यो फर्काउने भनेर जो भन्दैछन् नि त्यो राजा मान्ने मतदाताहरू छन्, तिनीहरूको के भनेदेखि आकर्षणको लागि बोले हुन्।
हो। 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 हो।
तिनलाई थाहा छ फर्किँदैन भनेर त नारा दिनु पर्यो, त मतदानको लैजानुहोस् त मत भन्ने हामीलाई लाग्छ।
हो। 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 यो हुन त कम्युनिस्टले धर्मलाई अफिम सम्झिन्छ हैन, तर देशमा फेरि हिन्दू राष्ट्र नेपाल बनाउने कुराहरू उठिराखेका छन्। केही हिन्दू धर्म नेताहरूले, हिन्दू धार्मिक नेताहरूले चाहिँ अब देशलाई फेरि हिन्दू धार्मिक राष्ट्र बनाउनुपर्छ भन्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मार्क्सले अफिम किन भन्नुभयो भने अफिम म त थाहा छैन, त सुनेको चाहिँ के भने बडा लट्ठ बनाउँछ त्यसले, त्यो नसाले भन्ने सुनिन्छ।
हो। हो।
अफिम
हो।
आनन्द हुन्छ, दुखाइ पीडा चाहिँ अब चिन्ता हुँदैन भनेर चाहिँ नि सुनिन्छ।
हो।
हो अध्यात्मवादी धर्म, अध्यात्मवाद भनेको के हो भन्नु भने अलौकिक सत्ता मान्ने, लोकलाई होइन कि अलोकलाई मान्ने, जो छैन यथार्थमा छैन, कहीँ पनि छैन।
हो। एभिडेन्स छैन।
र चाहिँ तपाईँको चाहिँ नि अब त्यहाँ ईश्वर हुन्छ, परमेश्वर भगवान के के हुन्छ भनेर त्यो नभएको कुरा मान्ने दर्शन चाहिँ अध्यात्मवाद हो।
हो।
त्यसको राजनीति चाहिँ, त्यसको कार्यान्वयनको चाहिँ नीति चाहिँ के भने धर्म भयो।
हो।
त्यस रूपमा मार्क्सले त्यो धर्मबाट उठ, त्यो अफिम सेवन गरेर चाहिँ तिमी मजदुर किसान नबस भनेर भन्नुभएको हो।
हो।
तर फेरि हाम्रो देश नेपाल वा अब दुनियाँ धर्म मान्ने जनता छन्।
छ।
कम्युनिस्ट पार्टीको सदस्य म त त्यसरी बुझ्छु र म मान्दिनँ, म लोक मान्छु अथवा यथार्थ जे छ त्यसलाई मान्ने हो मैले।
हो। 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 हो।
तर जनता त छन् त, पूजा गर्छन्, प्रार्थना गर्छन्, अनुष्ठान गर्छन्, विभिन्न चाहिँ जनताको जनताले मान्न पाउने कुरा भयो। जनताले मान्न पाउने कुरामा हाम्रो आपत्ति छैन। त्यसैलाई धर्मनिरपेक्षता वा धार्मिक स्वतन्त्रता भनिन्छ। र नेपाल बहुधार्मिक चाहिँ मुलुक भएको हुनाले अब राज्यको व्यक्तिको धर्म हुनसक्छ, अध्यात्म हुनसक्छ, कसले के मान्ला कसैले के मान्ला, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा भयो यो लोकतन्त्रमा। तर राज्यको हुनु हुँदैन, राज्यको हुनु हुँदैन धर्म।
हो।
जस्तो नेपालमा 5-7% सङ्ख्यामा ठुलो सङ्ख्यामा मुस्लिमको बसोबास,
हो।
मुस्लिमहरू नेपाली सेनामा छैनन्, हामी देख्दैनौँ सुन्दैनौँ, किन नगएको?
छैनन्।
मुस्लिम त झन् एकदम मार्सियल चाहिँ के भनेदेखि रेस हो, त किन जाँदैनन् भनेदेखि चाहिँ हिन्दू देवी देवताको नाउँमा त्यहाँको चाहिँ गणहरू, कम्पनीहरू, गुल्महरूको चाहिँ ब्रिगेडहरूको नामाकरण गरिएको छ, त्यसकारण जाँदैन।
हो। हो।
तपाईँ एउटा कुनै जिल्लाको सिडिओलाई प्रमुख जिल्ला अधिकारीले यो हिन्दू सिडिओ हो भनेर त्यो साइनबोर्ड टाँसिदियो भनेदेखि अहिन्दू जनता कसरी त्यो सिडिओकोमा न्याय माग्न जाने?
हो।
वा इस्लाम सिडिओ हो भनेर टाँसिदिएपछि वा अर्कै विभिन्न होला। त्यसकारण चाहिँ नि धर्म मानिसको निजी मामिला हो, त्यसलाई हामी कम्युनिस्टले पनि स्वीकार गर्दछौँ। किनभने माओ सेतुङ हाम्रो गुरुले भन्नुभएको छ, प्रशासनिक आदेशले मानिसले धर्म परिवर्तन गर्दैन, त्यो त बिस्तारै बुझ्दै जान्छ।
हो।
त भनिसकेपछि अब यो चाहिँ नि अब 19 सालको संविधानमा महेन्द्रले हाले, हिजो अस्तिसम्म रहँदै आयो।
हो।
जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन सबैले चाहिँ नि यो संविधान गणतन्त्र घोषणा गर्दा र अन्तरिम संविधान हुँदै 72 सालको संविधान धर्मनिरपेक्षता कायम राखियो र यो ठिक गरिएको छ। अब यसमा दुईटा कुरा म तपाईँलाई के बताउँ भने, हिन्दू राज्य खोज्ने हो भने बुद्ध धर्म मान्नेहरूले बुद्ध राज्य नखोज्ने किन? उता इस्लाम गणराज्य नेपाल बनाऊ भनेर भन्यो भने के गर्ने? अरू अरू पनि होलान्।
हो।
त्यसकारण यो बेकारको झमेलामा हामी फस्न हुँदैन। त नेपालमा एउटा तर्क छ, मैले 6-7 वर्ष पहिला काठमाडौँबाट प्रकाशित हुने नयाँ पत्रिका दैनिकमा एउटा लेख लेखेको थिएँ, धर्मनिरपेक्षता र लोकतन्त्र शीर्षकमा।
हो।
नेपालमा हिन्दू, हामी हिन्दूको जनसङ्ख्या यति छ भनेर प्रचार गरिन्छ, तर कस्तो छ स्थिति चाहिँ भने ठिक उल्टो छ।
हो।
नेपालमा हिन्दू धर्म मान्ने शुद्ध हिन्दूहरूको जनसङ्ख्या कति हो?
हो।
साह्रै कम छ। मलाई मेरो अध्ययनमा त 1-2% मात्रै छ। यसको अर्थ कुनै धर्म मान्नेप्रति मेरो चाहिँ नि के भनेदेखि प्रश्न चाहिँ होइन। त्यो कसरी भन्नु होला भने हिन्दू हुनुको लागि त 4 वर्ण त हुनै पर्यो नि त, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुनु पर्यो।
एकदम।
त्यो भनिदिएर मात्रै होइन, त्यो कर्म गर्नु पर्यो, त्यो आचरण गर्नु पर्यो। त तपाईँको क्षेत्रीको काम राजकाज गर्नु, ब्राह्मणको काम अब त्यो धार्मिक अनुष्ठान पूजापाठ र चाहिँ नि सांसद के, त्यो बेला त सल्लाहकार भन्ने हुन्थ्यो नि, दरबारको सल्लाहकार, त्यो सांसद हो विधायक एक ढङ्गको, त्यो गर्नु।
हो हो हो।
र चाहिँ नि वैश्यको काम के गर्नु भने खेतीपाती, पशुपालन, व्यापार बन्द गर्नु। शूद्रको काम के हो भने सबैको सेवा गर्नु, माथि माथि भएका सबैको, मुखबाट जन्मेका, काँधबाट जन्मेका, घुँडाबाट जन्मेका सबैको सेवा गर्ने र पैतालाबाट जन्मेको। त भइसकेपछि वर्ण व्यवस्था पालन गर्नुपर्छ र वर्ण व्यवस्थाको आचरण चाहिँ के भनेदेखि गर्नुपर्छ, त्यो मात्रै हिन्दू हुन्छ। उता इसाई हुनको लागि पनि यस्ता मान्यता छन्, बुद्धिस्ट हुनको लागि यो इस्लाम विभिन्न मान्यता हुने भयो नि त आचरण, त त्यसरी मात्रै हिन्दू हुने हुन्छ।
हो।
अब तपाईँको अब त्यो वर्ण व्यवस्था, जात व्यवस्थाको आचरणको आधारमा ब्राह्मणले राजकाज गर्नु अपराध हो, हुँदैन नि त।
हो।
7 सालसम्म नेपालमा ब्राह्मण थिए, शुद्ध ब्राह्मण भन्नु त्यसलाई, जसले राजकाजमा हात हाल्दैन थिए।
हो।
7 साल यता त के भएको छ त नेपालमा?
हो।
तपाईँ सबै पार्टीका प्रमुखहरू ब्राह्मण, ब्राह्मण हुन पाउँदैन भन्ने होइन, त्यो हिन्दू हो भने पाउँदैन, राजकाज राजनीति गर्नु भएन नि त।
हो।
सबै प्रशासक ब्राह्मण, नेपाली सेना चाहिँ हिजो शाही सेना यो क्षेत्रीको स्वायत्त इकाइ जस्तो थियो।
हो हो।
अब मेहनत गरेर त्यहाँ पुग्नु होला। एकजना शर्मा ब्राह्मण अहिले त प्रधान सेनापति बन्नुभयो, बन्न नपाउने भन्ने भएन, तर त्यो शर्माजी जो चाहिँ प्रधान सेनापति बन्नुभयो, त्यो प्रधान सेनापतिको काम गरिसकेपछि अब त्यो शर्माजी चाहिँ ब्राह्मण होइन, छेत्री भयो नि त।
हो।
त्यो हिन्दू अनुसार छेत्री भयो, उहाँलाई छेत्री मान्ने पनि छैन।
हो।
त त्यसो हुनाले ब्राह्मणहरू त तपाईँको धार्मिक अनुष्ठान, पूजा, शिक्षा दीक्षामा सीमित नरहेर राजनीतिमा, प्रशासनमा, सेनामा, प्रहरीमा, व्यापारमा, बन्दमा, उद्योग धन्दामा ठुलो सङ्ख्यामा नेपाली ब्राह्मणहरू आइसकेपछि नेपालको चाहिँ नि ब्राह्मण जो 12% भन्छ सरकारी यो तथ्याङ्कले, 12%मा त्यो 11% चाहिँ त्यो 12लाई 100 पुर्याउँ, 98% ब्राह्मण चाहिँ अब हिन्दू होइन।
हो।
आचरणले भन्ने कुरा पनि नारा लगाएर हुन्छ थोरै।
हो। हो।
1-2% नेपालका ब्राह्मण हिन्दू हुन् जो मन्दिरमा पूजा गर्दछन्, आफ्ना आचरण अनुष्ठान गर्दछन्, ती चाहिँ हिन्दू हो।
पुजारी मात्रै। हो। हो।
अब जो छेत्री हो, राजकाज गर्नुपर्ने छेत्री, अब हिन्दू के भनेदेखि मान्यता अनुसार राजकाजमा रहनुपर्ने छेत्री राजकाज सुहा भयो।
हो।
राजकाज सुहा भइसकेपछि अब त्यो छेत्रीलाई कसरी हिन्दू भन्ने?
हो।
हो, छेत्री हिन्दू भएन, राजकाज त्यो राजकाज चाहिँ च्युत भयो। अब
क्षेत्रीयहरू त यतिखेर हामी मष्ट पूजक हौँ, हामी खस हौँ भनेर चाहिँ उहाँहरूले मुद्दा नि उठाइसक्नु भएको छ।
त्यो ठिक छ, उहाँहरूको त्यो स्वतन्त्रता ठिकै छ, त्यसमा हाम्रो टिप्पणी छैन।
हो।
र वैँसे नेपालको यो जसलाई आदिवासी जनजाति भनिन्छ ती चाहिँ यो चार वर्णमा पर्दैन होइन, ब्राह्मण छेत्री वैँसे सूत्रभित्र पर्दैन भनेर जनजाति महासङ्घले पछि प्रतिष्ठान के केले परिभाषित गर्दै आछ, त्यसैलाई मान्ने कुरा भयो। त्यसो गर्दा नेपालको तराई मधेसमा ठुलो सङ्ख्यामा वैँसेको बसोबास छ।
हो।
त्यो वैँसे समुदायको हिन्दू मान्यता छ, त्यो वैँसे समुदायका मानिसहरू चाहिँ नि के भए भन्दाखेरि न्यायाधीश भए, प्रधान न्यायाधीश भए। रामकुमार प्रसाद शाह वैँसे हो पुरानो परम्परा अनुसार। त त्यो तपाईँको चाहिँ मन्त्री भए, वैँसेहरू मन्त्री भए। त जब वैँसे चाहिँ मन्त्री हुन्छ, न्यायाधीश हुन्छ, त्यो वैँसे रहेन।
हो।
अब जो दलित हो 13-14% तराई र मधेस र पहाडको गरी दलित पनि अब हिन्दू होइन।
हो।
दुई कारणले हामीले जनयुद्ध लड्यौँ, त्यसको ठुलो दुई उपलब्धि, एउटा राजनीतिक उपलब्धि हो गणतन्त्र हो, सांस्कृतिक उपलब्धि भनेको नेपाली समाजको सबै तह र तब्कामा जागरण आयो।
हो।
जागरण आइसकेपछि के भयो त भन्दाखेरि दलितलाई अरूले गैर दलितले दलित भन्दा स्वीकार गर्छ, त शूद्र हो भने पनि स्वीकार गर्दैन।
हो। हो।
शूद्र भनेको त पैताला मुनिको हो नि त, त्यो वर्ण व्यवस्था चार वर्ण छ, पैताला मुनिको स्वीकार गर्न हुँदैन।
एकदम।
विद्रोह, दलितको विद्रोह 3000 वर्ष पछि चाहिँ नि जनयुद्ध जनआन्दोलनको उपलब्धि स्वरूप दलितले अब शूद्र आफूलाई मान्दैन र शूद्र भन्न पाइँदैन, त्यो दलितको चेतना जाग्यो।
हो।
एक अर्को यही गणतन्त्र नेपालले के गर्यो भनेदेखि चाहिँ नि छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुत गर्न हुँदैन अब, त छुवाछुत मुक्त राष्ट्र भनिसकेपछि त त्यो चार वर्णमा त छुवाछुत गर्नु पर्यो नि त, त्यसको आचरणमा कहाँ छ छुवाछुत नगरेर त हिन्दू हुन्छ त।
एकदम।
त्यसो हुनाले 13% दलित गर्नै पर्यो नि त, भने त्यो हुनु पर्यो, हुनै पर्यो।
ए छुवाछुत हिन्दूमा गर्नै पर्यो, दलित हुनै पर्यो, वैश्य शूद्र हुनै पर्यो,
ब्राह्मण छेत्री वैश्य शूद्र चारवटा हुनै पर्यो।
जनै पनि लाउनै पर्यो होला।
त्यो जनै चाहिँ के हो त्यो चाहिँ अब त्यो अनिवार्य म जान्दिनँ होइन, मैले भन्ने कुरा भएन।
हो।
त्यसो गर्दा 98% नेपालका ब्राह्मणहरू ब्राह्मण आचरणमा छैनन्, त्यसो हुनाले त्यो हिन्दू होइनन् भनिदिएर हुँदैन नि त।
हो।
तपाईँको सेना हुनुको लागि त त्यो आचरण गर्नु पऱ्यो नि त, प्रहरी हुनुको लागि आचरण गर्नु, व्यापारी हुनुको लागि आचरण गर्नु पर्यो, प्रशासक हुनुको लागि आचरण गर्नु पर्यो।
हो।
बिना आचरण त त्यो ड्युटी त्यो निर्वाह हुँदैन नि त।
हो।
त त्यसो हुनाले 98% ब्राह्मण हिन्दू होइन, छेत्री हिन्दू हुने कुरै भएन। त्यो मस्टो चाहिँ खोज्ने बाहेक पनि राजकाज च्युत भयो नि त।
हो।
राजकाज नभएपछि त्यो छेत्री कसरी चाहिँ त्यो छेत्री हुन्छ, हिन्दू हुन्छ? हुँदैन। अब वैँसीहरू त्यसरी न्यायाधीश चाहिँ नि तपाईँको व्यापार भन्दा खेतीपाती चाहिँ नि अब पशुपालनमा रहनुपर्ने, त्यो छोडेर प्रधान न्यायाधीश हुने, मन्त्री हुने, के के हुने भइसक्यो, त्यो वैँसी पनि हिन्दू होइन, अनि दलित पनि हिन्दू होइन।
होइन। हो।
नभएपछि नेपालमा वास्तविक हिन्दूको सङ्ख्या 1 देखि 2% हो।
हो।
तर पनि हिन्दूको माग हुन थाल्यो नि सर।
अब गर्छ त, यही त चाहिँ त्यो अलौकिक शक्तिलाई विश्वास गर्ने, अलौकिक सत्तामा विश्वास गर्ने अथवा नभएको कुरालाई विश्वास गर्ने।
हो हो
यहाँ पनि नभएको कुरालाई विश्वास गरेका छ, नभएको कुरा आह्वानमा गरे एउटा।
हो
अब त्यसो हुनाले विचार गर्नुपर्छ हामी सबैले। जनमत सङ्ग्रहमा गरौँ भने हाल्लान् भोट, तर जनमत सङ्ग्रहले कति टिकाउँछ भन्ने कुरा त 36 सालको जनमत सङ्ग्रह 37 सालको निर्दल त टिकेन, सुधार्दा सुधार्दा त्यो गयो, किनभने त्यो आवश्यक थिएन होइन, त्यो तपाईँको आवश्यक थिएन मात्र बोझ थियो भन्ने।
हो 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 हो
अब अर्को रह्यो यो भारतीय जनता पार्टीको जो सरकार भारतमा बनेको छ दक्षिण छिमेकमा,
हो
आरएसएस भन्ने लामो समयदेखिको चाहिँ नि एउटा सङ्गठन छ त्यहाँ, हिन्दू अतिवादीहरूको सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसलाई आरएसएस छोटोमा भन्छन्।
हो
त्यो आरएसएस चाहिँ पार्टीको काम गर्छ, विचारको काम गर्छ।
हो
त्यो भाजपा भनेको चाहिँ त्यसको राजनीतिक मोर्चा हो।
हो
त त्यसको राजनीतिक मोर्चा अगाडि आउँदै जाँदा काश्मीरको विशेष स्वायत्तता खोस्ने जुन काम भाजपाको मोदीको सरकारले गर्यो, त्यसमा प्रतिक्रिया विज्ञप्ति गर्दा हामीले के भन्यौँ भने यो हिन्दू साम्राज्यवादको हरकत हो,
हो
हिन्दू साम्राज्यवादी चाहिँ हरकत हो। हुँदै आउँदा भारतका प्रगतिशील बुद्धिजीवीहरूमाथि दमन छ, कतिपयलाई हत्या नै गरिरहेछ, जिम्मेवारी कसैले नलिने गरिकन, र उत्पीडित समुदायमाथि चाहिँ नि अब दमन चाहिँ नि भइराखेको छ। त्यसो हुनाले नरेन्द्र मोदी चाहिँ नि भारतीय हिन्दू सम्राट बन्न चाहन्छन्।
हो
सम्राट भनेको त गणतन्त्रको भाषा होइन, लोकतन्त्रको भाषा, सामन्तवादको भाषा हो नि। त भारतमा के गर्नु पर्दछ भारतीयले निर्णय गर्ने कुरा हो होइन। हिन्दू के भनेदेखि चाहिँ नि अब हिन्दू भारत भन्ने या के हिन्दू राज्य भारत भन्ने के भारतीय जनताले निर्णय गरून्। त नेपालको सन्दर्भमा के हो भने नेपालमा त्यसकारण हिन्दू राज्य खोज्नु भनेको चाहिँ भारतीय हिन्दू साम्राज्यवादको प्रत्यक्ष उपनिवेश पनि त्यहाँ हो,
हो हो। तर पछिल्लो समय
त्यसकारण त्यो गलत हो।
एउटै नस्लको, एउटै वर्णको र एउटै समुदायका नेताहरू चाहिँ प्रधानमन्त्री हुने लाम पुरानै लाम छ अहिलेसम्म, त्यो निरन्तरता छ अहिलेसम्म, हैन? अब यहाँको भूमिपुत्रहरू, यहाँको मूलवासीहरू, आदिवासी जनजाति भनौँ, हैन, उहाँहरू चाहिँ कहिले प्रधानमन्त्री हुने, कहिले राष्ट्रपति हुने? इभन अब गोपाल किराती कहिले प्रधानमन्त्री हुने, कहिले राष्ट्रपति हुन्छ? के हुनु यो हुनु पाउँदैन कि?
ठिक छ। एउटा त यो प्रश्न लामो समयदेखि रहँदै आयो। नेकपा माओवादी मोर्चाको केन्द्रीय सचिवालय बैठकले भर्खरै यो प्रश्नको जवाब नीति तयार गरिएको छ। म छोटोमा तपाईँलाई बताउँ।
हो,
त्योभन्दा पहिला के बताउँ भने
हैन त कम्युनिस्टको सिद्धान्त त अब जनताहरू, गरिब जनताहरू प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भन्ने हो नि त, तर भएन, अहिलेसम्म भएन।
ठिक हो तपाईँको अब भएन भनेर नि तपाईँको चाहिँ नदीमा गएर भिरमा हाम फाल्न त भएन नि त, प्रयास जारी राख्नु पर्यो।
हो हो
त त्यसो गर्दा यसको चाहिँ के हो भने आफ्नो थैलोको मुख बलियो बान्नु, साथीलाई चोर नलगाउनु भन्ने एउटा उखान छ।
हो
नेपालको जो आदिवासी जनजाति हो किन प्रधानमन्त्री भएन? बाहुनवादी राज्य सत्ताले बन्न दिएन भनेर मात्रै भएन नि त, बन्न खोज्नुपर्छ पर्दैन।
हो
त्यही समुदायबाट जन्मेर आइयो। यद्यपि म वैचारिक रूपले विश्व दृष्टिकोणको हिसाबले राजनीतिक रूपले म कम्युनिस्ट मार्क्सवादी हुँ, त फेरि अब मर्नु पर्यो, जन्मनु पर्यो, विवाह गर्नु पर्यो, त्यो समाज त त्यहीँ जोडिने भयो नि त म।
हो
अब तपाईँको मलाई राजनीति गर्न जनजाति समाजले प्रेरित गरे होइन,
होइन
नगर्न प्रेरित गरे हो।
हो
यस्तो दबाब परिवारभित्रैबाट चाहिँ नि नगर, नहुने काम अनि समाजमा
फोहोरी खेल।
विदेश जा, पैसा कमा, तेरो तैँले चाहिँ नि पढ्न पाइनस्, तेरो छोराछोरीलाई अलिक पैसा कमाएर पढा, थोरै भने हुन् र किराँती र राईहरूले थोरै दुःख दिया हुन्।
हो
तपाईँको चाहिँ त्यसो भइसकेपछि प्रधानमन्त्री देशको हुनको लागि, राष्ट्रपति हुनको लागि राजनीतिक सेवामा आउनु पर्यो, त्यसमा अब्बल बन्नु पर्यो। माने प्रधानमन्त्री भएन तर त्यो क्षमता आर्जन गर्यो भनेदेखि नोक्सान के त? छैन नि त। राजनीति गर्नु पर्यो नि त। राजनीतिलाई घृणा गर्दै हिँड्ने, तथानाम गाली गर्दै हिँड्ने, विदेश पलायन हुने, मन्टिने, मासिने। त्यस कारणले नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति जनजातिहरू नहुनुपर्ने आन्तरिक कारण आदिवासी जनजाति जिम्मेवार छ। हुन खोज्नु पर्यो नि त। हुन नखोजेपछि पाइन्छ कुदाएर त्यहाँ पुर्याइदिनुहुन्छ। न लोकसेवाको परीक्षा पास गरेर जाने पनि होइन, त्यो त त्यो सामर्थ्य निर्माण गर्नु पर्यो नि त। त्यस कारणले ब्राह्मणवादी राज्य सत्ता मात्रै जिम्मेवार छैन, आदिवासी जनजाति, दलित, मधेसी, महिला जिम्मेवार छ। तपाईँको चाहिँ पहिलो र यो उत्पीडित समुदायले गम्भीर रूपमा आत्मसमीक्षा गर्नु पर्यो।
समीक्षा गर्ने दिन अब आयो।
उसले पुग्न दिएन भनेर धारे हात लगाएर मात्रै हुँदैन। मेरो कारणले नपुगेको के गति चाहिँ नि अब जिम्मेवार छ खोज्नु पर्यो। म त मन्त्री भइयो तपाईँको चाहिँ नि त त्यो त तपाईँको चाहिँ पछिल्लो समयमा आन्दोलनमा, तपाईँको निर्वाचनमा जनताले सहयोग गरेरै मत चाहिँ नि बहुमत प्राप्त गरेर सभासद भइयो र मन्त्री भइयो। तर सांस्कृतिक रूपले, परम्परागत रूपले राजनीति गर्न दिया त होइन। जुन समाजबाट म आएँ, सराप्ने, गाली गर्ने, ठाउँ ठाउँमा थुग्या पनि छन् मलाई, नहुने राजनीति गर्छस् भनेर मलाई थुग्या पनि छन् राईहरूले, हेर्नुहोस्। त्यसरी चाहिँ नि विद्रोह गरेर आयो। त्यसो हुनाले प्रधानमन्त्री बनाउनुको लागि जस्तो किराँत राई आयोगका, त्यसको एकजना संस्थापक सदस्य म पनि हो। अब बहुदल आयो, बहुदल आएपछि राई सांसदहरूलाई सम्मान कार्यक्रम गर्ने हो 48 सालमा, म गइनँ। अनि पछि त्यसको अध्यक्षले सोधे, किन नआएको भन्नुभयो। मैले किन आउनु पर्यो, आउनु पर्यो नि त भनेपछि मैले भने त्यो सांसद निर्वाचित भइसकेका विभिन्न पार्टीका राईहरूलाई यायोखा समाजको चाहिँ नि केही काम गराउँछ भने सिधा गराउनु, म त निर्वाचित भएँ नि त, त किन चाहिँ फेटा लगाइदिइराख्नु पऱ्यो बेकारमा? त्यो त राज्यले फेटा लगाइदियो नि त, राज्यले फेटा लगाइदियो, तगमा लगाइदियो त्यो सांसदको। त भनिसकेपछि राईहरूलाई सांसद कसरी बनाउने भन्ने खोज्नु पर्यो, कसरी बनाउने, मन्त्री कसरी बनाउने, यता पो लाग्नु पर्यो। भन्दाखेरि डरले थर्क मार्यो, प्रशासनले मार्छ भने। अर्कोचोटि त्यो विद्यावारिधि गरेका 10-8 जना राईहरूलाई राई विद्वानहरूलाई अभिनन्दन भनेर चाहिँ फेरि गरे, म त्यहाँ पनि गइनँ। फेरि सोधेँ किन आएनौ? त्यो विद्यावारिधि गरेका राईहरूलाई चाहिँ फेटा लगाइदिने होइन, यो समुदायको लागि उनले के गर्नु पर्दछ उसको विद्यावारिधि ज्ञानको आधारमा त्यो काम गराउने त किराँत राई यायोखाले त राईहरूलाई विद्यावारिधि कसरी गर्नुपर्छ भने सिकाउने हो।
हो। हो।
त्यही हुनाले चाहिँ नि मन्त्री भइयो।
हो।
भेट्नको लागि त्यो यायोखाको पदाधिकारी आउने भए।
हो।
मैले भने फेटा लगाइदिने हो भने नआउनुहोस्।
हो।
अब मन्त्रालयमा अब यसको जो सीमा छ, जो कार्यक्षेत्र छ त्यो अनुसार केही छ भने आउनुहोस्, नभए त्यो फेटा लगाइदिनुको लागि नआउनुहोस्, ढिलो गरिकन भाव होइन।
फेटा गोट्नको लागि मन्त्री भएको पनि होइन,
किराँत राई यायोखाले मलाई मन्त्री बनाएको होइन नि त, अथवा मन्त्री पछि मतदान गर्ने कुरा भयो, यायोखा लगाएका सबैले मतदान गरेरै हामीले चाहिँ त्यो मत प्राप्त गऱ्यौँ, निर्वाचित भयौँ।
होइन नि त।
तर प्रारम्भिक चरणमा हेर भाइ त मन्त्री हुनुपर्छ, ल हाम्रो लगानी छ तिमीलाई, अरू नभए पनि हाम्रो एकदम आशीर्वाद छ है भन्ने कोही पनि थिएन।
हो।
अनि म किराँत राईको लगायतको मगर सङ्घ तामाङ घेदोको फेटा किन बुझ्छु, म त सचेत कार्यकर्ता हो नि त यो क्षेत्रमा पनि।
हो।
त पछिबाट भेटघाट भएर त्यसो हुनाले मलाई फेटा लगाइदिनु पर्दैन र तपाईँको चाहिँ नि राजनीतिमा काम गराउनु पर्यो नि त।
हो।
प्रधानमन्त्री बनाउनुको लागि पहिलो यो नमिठो लाग्छ। तपाईँको यो अन्तर्वार्ता सुनिसकेपछि अब थुप्रैले मलाई गाली गर्नेछन्, त्यो गाली के भनेदेखि चाहिँ नि तपाईँको आत्मसात गर्न म तयार छु। किन भनेदेखि अब ढोगेर नहुने भयो, अलिक घोत्नुपर्छ, हेर्नुहोस्, अलिक छेडछाड पार्नुपर्छ, अनि मात्रै चाहिँ नि बहस सुरु हुन्छ।
हो। तर
अब अर्को नीतिको जो कुरा गरिँदै थियो, नेकपा माओवादी मोर्चाले कायदाको नीति बनाइयो। लामो छ, प्रतिनिधि सभा निर्वाचन प्रणालीदेखि लिएर यो चाहिँ समाजवादी निर्वाचन, यो यतातिर नजाउँ, तपाईँको प्रश्न मात्रै।
सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने शासकीय व्यवस्था गर्नुपर्छ भनेर नयाँ नीति बनाइयो।
हो।
त्यो चाहिँ हामीले कसरी बनाएका छौँ भने चारवटा समूह बनाऊ, अङ्ग्रेजीमा क्लस्टर भन्छन्। सबैभन्दा हेपिएको हुनाले, उत्पीडित हुनाले दलित एउटा क्लस्टर, अनि त्यसपछि मधेसी मुस्लिमको एउटा क्लस्टर बनाऊ, त्यसपछि आदिवासी जनजातिको एउटा क्लस्टर बनाऊ, त्यसपछि खस आर्यको एउटा क्लस्टर, चारवटा क्लस्टर। किन कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति भनेको त सानो खोजेर भएन नि त, हाम्रो देशको त ठुलो स्केलमा चाहिँ खोज्नु पर्यो।
हो।
चारवटा समूह बनाऊ, समुदाय। यो चारवटा समुदायको उदाहरणको लागि 5 वर्षको लागि अहिले प्रधानमन्त्री छ कार्यकारी प्रमुख, राष्ट्रपति बनाउने कि भन्ने तपाईँको चाहिँ बहस छ, के बनाउने हो, राष्ट्रपति बनायो भने प्रधानमन्त्री बनायो, त्यसमा हामी बहस गरौँला।
हो। हो।
तर चाहिँ नि जो कार्यकारी प्रमुख हो त्यसको लागि 5 वर्ष दलितको ग्यारेन्टी गरिदिनु पर्यो।
हो।
त्यो 5 वर्षको लागि चाहिँ जब त्यो संविधान हामीले निर्माण गरेर यो प्रणालीको प्रारम्भ हुन्छ, चक्रिय प्रणालीको प्रारम्भ हुनेछ, त्यसपछि दलितले 5 वर्ष गर्ने कार्यकारी प्रमुख भनेपछि सबै राजनीतिक दल पार्टीहरूले दलितलाई मात्र कार्यकारी प्रमुखको उम्मेदवार बनाउने, अरू हुन नपाउने।
हो।
त्यो 5 वर्षभित्र तपाईँ तिनवटा चाहिँ नि परिस्थितिहरू, एउटा मृत्यु भएमा के गर्ने, मृत्यु भएमा, निजले राजीनामा दिएमा वा निजमाथि अविश्वास प्रस्ताव वा महाभियोग चाहिँ पारित भएमा के गर्ने भन्दाखेरि 5 वर्ष बाँकी छ भने त्यो 5 वर्षको लागि एउटा त्यो एमाले चाहिँ नि के भन्दाखेरि क दलित त्यसो भयो, त्यो उसले चाहिँ छोड्नु पर्यो कार्यकारी प्रमुख, अब ख दलित उम्मेदवार बनाउनुपर्छ, अरू हुन नपाउने।
हो।
त्यसपछि त मधेसी मुस्लिम हुनु पर्यो, मधेसी मुस्लिमको पालोमा गैर मधेसी गैर मुस्लिम चाहिँ उम्मेदवार हुन नपाउने, सबै पार्टीले उसैले बनाउनु पर्ने।
हो।
अनि जनजातिको पालो आउँछ, अनि त्यहाँबाट चाहिँ नि खस आर्यको आउँछ।
हो।
त यस्तो गर्नु पर्यो। यसो गर्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ उत्पीडित समुदायमा असीमित चाहिँ नि तपाईँको जागरण पैदा गर्छ। यसले दलितले बल्ल यो प्रणाली चाहिँ नि यो तपाईँको चक्रिय प्रणालीको शासकीय व्यवस्था संविधानमा राज्यमा व्यवस्था गरिसकेपछि दलितले आफूलाई प्रधानमन्त्रीको लागि तयारी गर्छ, एउटा हुने हो, तर लाखौँले तयारी गर्छ नि त, के बिग्रिन्छ?
हो। हो। हो।
मधेसीले आफूलाई प्रधानमन्त्रीको लागि तयारी गर्छ, मुस्लिमले तयारी गर्छ, जनजातिले तयारी गर्छ।
हो।
अहिले त अघि नै भनियो राज्यको ब्राह्मणवादी सामन्ती राज्य सत्ता भनेर त्यसले चाहिँ नि बिर्को लगाइदिएछ। त्यो बिर्को त उहार्नु पऱ्यो नि त हामीले, त्यसको लागि आन्दोलन विद्रोह राजनीतिक चेतना भन्छौँ।
हो।
त तपाईँको खसारेको छँदैछ। त्यो प्रतिवेदनमा हामीले के लेख्यौँ भने पृथ्वीनारायण शाहको समयदेखि यो बन्दै आयो, त आउने क्रममा चाहिँ यी उत्पीडित समुदायका मानिसहरू जनताहरू कार्यकारी प्रमुखको स्थानमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा समेत पुग्न पाएका छैनन्। उनीहरूको लागि त्यो दुरूह देखिन्छ
हो।
र तपाईँको चाहिँ सुदूर क्षितिज पनि खुलेको देखिँदैन। त्यसले गर्दाखेरि यो जातीय विद्रोह हुन सक्छ।
हो।
त्यसो हुनाले के गरौँ भने यो गरौँ त यसले उत्पीडित समुदायमा असीमित जागरण पैदा गर्छ। त्यसले अनि तपाईँको जो खसारेको न्यायोचित व्यवस्थापन गर्छ र साझेदारीको नेपाल बनाउँछ। र यो प्रणालीले के गर्छ त भन्नु होला भने नयाँ राष्ट्रिय एकीकरण गर्छ,
हो।
अन्तत वैज्ञानिक समाजवादी राष्ट्रिय एकीकरण गर्छ।
हो।
त्यसो हुनाले अब तपाईँको टेलिभिजन मार्फत चाहिँ म के भनौँ भने दलित समुदायका मानिस नेपालको कार्यकारी प्रमुख हुने हो भनेदेखि यो विचारमा चाहिँ नि आउनु पर्यो।
हो।
मधेसी, मुस्लिम, जनजाति, आदिवासी कार्यकारी प्रमुख पनि यहाँ आउनु पर्यो।
हो।
त अहिलेको प्रणाली के छ भने बहुमत प्राप्त दलको नेता कार्यकारी प्रमुख हुने भनिसकेपछि अब त्यो बहुमत नहुने दलको त हुने भयो होइन, थुप्रै चाहिँ नेता हुने भयो, तर बहुमतवालाको त देखिँदैन।
हो।
यसले गर्दाखेरि के हुने तपाईँको बहुजातीय बहुभाषा संस्कृतिको जो नेपाल हो, भौगोलिक विविधता समेत भएको, त्यसको चाहिँ नि वस्तुगत प्रतिनिधित्व गर्दैन।
हो। हो।
नगर्ने भएको हुनाले नयाँ नीति चाहियो। त यसलाई हामीले के भन्यो भने दलित, मधेसी, मुस्लिम, आदिवासी जनजाति र खस आर्य को सामुदायिक चक्र प्रणालीमा कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख चुन्ने शासकीय व्यवस्थाको कार्यक्रम भनेका छौँ र अब यो खोज्नुपर्छ, हुन्छ।
तर सिस्टम चाहिँ यस्तो छ कि सर, जुन पार्टीको प्रमुखै प्रधानमन्त्री हुने, राष्ट्रपति बन्ने, यो त चलन प्रचलन छ नि।
त तपाईँ म
त्यो पार्टीको सिस्टम अनुसार वडा अध्यक्ष हुँदै जाने हो भने त्यो दोस्रो पुस्ता पनि त्यहाँ प्रधानमन्त्री हुने सम्भावना छैन हाम्रो मान्छे।
यसो के यसो अघि मैले भने नि, यो सामुदायिक चक्र प्रणालीको जो शासकीय व्यवस्था जो भनियो नि, यो संविधानमा व्यवस्था गरिसकेपछि त्यो सक्षम दलित खोज्ने जिम्मा पार्टीहरू होइन, सक्षम तपाईँको मधेसी, मुस्लिम वा खस आर्य जनजाति खोज्ने जिम्मा पार्टीहरूले बनाउनु पर्यो, हामीले बनाइदिने होइन।
हेर्नुहोस् सर। हो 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 हो
हाम्रो देशमा त्यस्तो व्यवस्था गरियोस्, गरिन पर्छ है, नयाँ राष्ट्रिय एकताको लागि र उत्पीडित भएर एउटा जागरण पैदा गर्नको लागि। समृद्ध बन्छ, समृद्ध हुनुको लागि त जनता खुसी हुनु पर्यो नि त, नेपालीहरू खुसी बनाउनु पर्यो।
हो हो हो
अनि समृद्ध के भन्ने, खुसी बनाएर न समृद्ध हुने हो।
हो
मान्छे युगौँदेखि रोइराखेको छ, 3000 वर्षदेखि दलितले मान्छे हुन पाएको छैन, पशुको व्यवहार।
हो
अहिले कोठा खोज्दाखेरि यहाँ कत्रो त रूपा सुनारको चाहिँ नि हङ्गामा पैदा भएको छ, अनि त्यो रोएको मनले समृद्ध हुन्छ? हुँदैन नि। 13-14% भन्दा रुवाइराख्ने, 13-14% नेपाली जनसङ्ख्यालाई अनि समृद्ध भनेर भाषण गरेर हुन्छ? त्यो रुवाई अन्त्य गर्नु पर्यो कि त्यो दलित समुदायलाई, त्यो महिला समुदायलाई, उत्पीडित समुदायलाई, मजदुर किसान सुकुम्बासीलाई मुस्कुराउने बनाउनु पर्यो। मुस्कुराउने बनाइदिनुहोस्, स्वाधीन र समृद्ध नेपाल त्यो भनी नारा ओलीले नारा दिनै परेन नि, त्यो बाटोमा गइहाल्छ।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही छुटेको छ भने हजुरले भन्न सक्नुहुन्छ।
अब फ्रान्समा 3 पटक गणतन्त्र स्थापना भयो। गणतन्त्र बनायो त्यो राजा त होइन, फेरि अर्को राष्ट्रपतिले आफूलाई राजा घोषणा गरेर हैरान। अब पुरानो गणतन्त्र हो मुलुक, पुरानो गणतन्त्र मुलुक हो फ्रान्स, युरोपको एउटा विकसित चाहिँ अब देश। त्यहाँ अहिले पनि राजतन्त्र चाहियो भन्छन् अरे, भन्ने समूह छ अरे। राजा चाहियो सयौँ वर्षपछि पनि। तर त्यहाँ राजतन्त्रको पक्षमा जनमत किन प्रबल हुँदैन भन्दाखेरि त्यहाँको गणतन्त्रवादीहरू, गणतन्त्र व्यवस्थाका सञ्चालकहरूले नेपालको तुलनामा राम्रै गरेका छन्। त्यस कारणले राजावादीहरूको सङ्ख्या चाहिँ एकदम नगण्य छ। त्यस्तै नेपालमा जो देउवा गठबन्धनको प्रधानमन्त्री हुनुभएको छ, उहाँसँग हामीलाई ठुलो आशा थियो कि देशद्रोही एमसीसी खारेज गर्नुहुनेछ, तर मौन, बीआरआईमा पनि मौन, एमसीसीमा पनि मौन। खारेज गरेको भए ढुक्क हुन्थ्यो, तर त्यो मौन रहेपछि कुनै पनि बेला चाहिँ त्यो एमसीसी पारित गर्ने तयारी शेरबहादुर देउवाले गरेको चाहिँ देखिन्छ। अरू अरू त गठबन्धनमा अरू पनि होलान्, सबै हामीलाई थाहा छैन। त त्यसो हुनाले एमसीसी खारेज गर्नुपर्ने, किनभने यति धेरै नेपाली जनताले विरोध गरिरहेछन् त, खास गरी युवाहरूले, देशको माया गर्ने चाहिँ नि राष्ट्रिय स्वाधीनता प्रेमी चेत भएका युवाहरूले जो विरोध गरिरहेछन्, हामी गरिरहेका छौँ, त्यसको सुनवाई गरेर सम्मान गरेर खारेज भनिदिन पर्थ्यो। खारेज गरेर अमेरिका रिसाउनु पर्ने कारण के? तिनको ऋण खाइएछ यहाँ, व्यक्तिगत रूपले देउबा कसैले खाएको भने तिनले तिर्नुपर्छ, राज्यले किन तिर्ने? त भइसकेपछि खारेज गर्नु पर्दथ्यो। खारेज गर्दा देउबा, शेरबहादुर देउबा युग पुरुष बन्नुहुन्थ्यो, तर खारेज गर्नु भएन। खारेज नगरेको हुनाले तपाईँको चाहिँ एमसीसी खारेज नगरेको हुनाले शेरबहादुर देउबाको हामी भण्डाफोर गर्छौँ। यो नयाँ यो साझा नीति त कार्यक्रमसम्म हामीले पर्ख्यौँ। साझा नीति कार्यक्रममा त्यो एमसीसी खारेज नआएपछि शेरबहादुर देउबा सरकारको हाम्रो तागतले भ्याएसम्म हामी भण्डाफोर गर्छौँ। नम्बर 1। नम्बर 2, अब हामी के गर्छौँ भनेदेखि चाहिँ नि भारतसँगको हाम्रो समस्या हामी नेपाली आफैले हल गर्न हामी प्रयास गर्छौँ, तपाईँको चाहिँ त्यो प्रयास गर्छौँ। तर अमेरिकासँगको समस्या हल गर्नको लागि हाम्रो तागत पुगिराखेको छैन। साम्राज्यवादी अमेरिका जसले एमसीसीको नामबाट त्यो इन्डो पेसिफिक रणनीति भनेर जो भन्छन्, इन्डो अमेरिकी सैनिक रणनीति हो, त्यसको अङ्ग चाहिँ के भनेदेखि उसलाई एमसीसी बनाएर नेपालमा सैनिक अखडा बनाएर अमेरिकीहरूले नेपाललाई कति अपमान गर्छन्, नेपालीहरूले कति अपमान गर्छन् भन्दा अमेरिकी बुद्धिजीवी र शासकहरूको भाषामा नेपाल चाहिँ नि के भनेदेखि नेपालको पहिचान के भने high value real estate, high value real estate भन्छ नि, कि धेरै दाम पर्ने खरिद बिक्रीको जग्गाको चाहिँ नि तिनको चाहिँ परिभाषा मूल्याङ्कन छ।
हो।
त्यसकारण हामीले घृणा गर्नुपर्छ देशभक्तहरूले चाहिँ। त त्यसो गर्दा अमेरिकी साम्राज्यवादी हस्तक्षेपको विरुद्ध लड्नको लागि अब नेपाल र नेपालीले चीनलाई विश्व नेता मान्नुपर्छ। हाम्रोमा त्यो तागत नभ्याउनु। चीनलाई दुई तीन कारणले, पहिलो त उत्तर छिमेकी, चीनले नेपालमा आजसम्म दखल पुर्याएको छैन, अरू अरू छिमेकीलाई दखल पुर्याएको सुनिन्न।
हो।
1.5 अरब जनसङ्ख्याको चाहिँ नि जनताको व्यवस्थापन गरेको छ। त त्यसो गर्दाखेरि चाहिँ एउटा छिमेकीलाई दुःख नदिने असंलग्न परराष्ट्र नीति, अहस्तक्षेपको नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्रको चाहिँ के भने पञ्चशीलको सिद्धान्त पालन गर्ने हुनाले पनि हामीलाई खतरा महसुस हुँदैन चीनसँग। अर्को के हो भन्नु होला भने एमसीसी नेपाल खाने, नेपाललाई सैनिक अखडा बनाउने, अफगानिस्तान, सिरिया र इराक बनाउने तपाईँको हस्तक्षेपकारी साम्राज्यवादी त्यो के भनेदेखि चाहिँ अब अपराधिक परियोजना हो। बीआरआई भन्ने जो छ त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्गत त्यो देशको राजनीतिक व्यवस्था के कसो हुने सम्बन्धमा त्यही देशको जनताले निर्णय गर्ने कुरालाई स्वीकार गर्ने गरिकन यो विकास परियोजनाको रूपमा बीआरआई।
हो।
तेस्रो भन्नुहुन्छ भने चिनिया विशेषताको समाजवाद भन्छ चीनले, जो त्यहाँको राज्य व्यवस्था छ। सर्वहारा वर्गको समाजवाद त छैन, यो पनि बुझिएकै छ, तर फेरि सर्वहारा आफू विश्व स्तरमा सङ्गठित हुन नसक्ने अवस्थाले के गर्नु पर्यो भने त्यसलाई पनि ध्यानमा, त्यसलाई सकारात्मक मान्नु पर्यो। त त्यसो गर्दा चिनिया विशेषताको समाजवाद र बीआरआई, चिनिया कम्युनिस्ट पार्टी सी जिनपिङले जो भनिराखेका छन् त्यो भनेको के हो भन्ने हामीलाई लाग्दछ। हाम्रो विश्लेषण भने चिनिया विशेषताको समाजवादी अन्तर्राष्ट्रवादको प्रस्ताव हो। सर्वहारा अन्तर्राष्ट्रवाद हुनुपर्थ्यो, त्यो अहिले छैन। सर्वहारा अन्तर्राष्ट्रवाद विरुद्ध लड्नको निम्ति पुँजीपतिले दोस्रो विश्वयुद्ध वरपर समाजवादी अन्तर्राष्ट्रिय भन्ने बनाए। युरोपमा त्यसको सम्मेलन भयो 2012 विक्रम सम्वतमा, बीपी कोइराला त्यहाँ पुगे। अनि त्यो समाजवादी अन्तर्राष्ट्रियको सम्मेलनमा सिकेर चाहिँ प्रजातान्त्रिक समाजवाद भन्ने लिएर आए। किन तिनलाई चाहिएको थियो भनेदेखि चाहिँ नि तपाईँको यो वैज्ञानिक समाजवाद मान्ने सर्वहारा अन्तर्राष्ट्रवादी कम्युनिस्टहरूसँग लड्नु थियो, त्यसकारण उनले समाजवादी अन्तर्राष्ट्रिय भन्ने बनाएका थिए। कम्युनिस्ट अन्तर्राष्ट्रियको विरुद्ध समाजवादी अन्तर्राष्ट्रिय सोसलिस्ट इन्टरनेसनल भन्ने बनाएका थिए। त पछि सर्वहारा अन्तर्राष्ट्रवाद अथवा कम्युनिस्ट अन्तर्राष्ट्रिय अथवा वैज्ञानिक समाजवादीहरू कमजोर हुँदै गएपछि अब पुँजीपतिलाई पनि समाजवादी अन्तर्राष्ट्रिय चाहिएन।
हो।
समाजवादी अन्तर्राष्ट्रिय पछि त उनीहरूले त यो न पुँजीवादी न उदारवादी सबै निजीकरण हुनुपर्छ, व्यक्तिकरण हुनुपर्छ भन्नेमा ती लाग्न पुगे। त्यसो हुनाले सर्वहारा अन्तर्राष्ट्रवाद पनि नभएको र यो पुँजीपतिको के भनेदेखि चाहिँ समाजवाद नामको चाहिँ अन्तर्राष्ट्र पनि नभएको स्थितिमा समाजवादी अन्तर्राष्ट्रवादको प्रयासतर्फ चिनिया कम्युनिस्ट पार्टी लागेको हो भने राम्रो। मार्क्सवादको पाँच आधारभूत सिद्धान्तको आधारमा त मानिहाल्न सकिन्न, छलफल गर्नुपर्छ, तर यो अहिलेको स्थिति जो छ त्यसो हुनाले अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्न र हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डता अक्षुण्ण राख्नको लागि विश्व स्तरको नेता चीनलाई मान्नुपर्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।